एउटा यस्तो व्यक्तित्व छ, यो अलिक पछाडि कार्यक्रम थियो, तर महामहिमज्यू र म्याडमको अर्को कार्यक्रम भएको हुनाले हामीले अनुरोध गऱ्यौँ। एउटा यस्तो व्यक्तित्व छ जो एउटा परछायाँमा बसेर, लो प्रोफाइलमा बसेर देशलाई माया गर्छ, देशलाई चिनाउन खोज्छ, जो आफूलाई भन्दा देशलाई चिनाउनु पर्छ भन्ने एउटा यस्तो व्यक्तित्व जसले आजभन्दा 6 वर्ष अगाडि एउटा योजना बनाएको थियो। हाम्रो देश राम्रो छ, तर राम्रो देश ठाउँ ठाउँमा पुगिसकेका छैन। त्यसले गर्दा एउटा भगवान कोइरालाले भन्नुभएको थियो, स्वर्ग मिथ्या हो, नेपाल सत्य हो। त्यो सत्य भएको नेपाललाई 14वटा देशमा बेलायतबाट सुरु गरेर चीनबाट, गाडीबाट चीनमा निक्लेर 14वटा देशमा नेपाल चिनाउँदै 14,000 किलोमिटर पार गरेर करिब 2 महिनाको यात्रा गरेर नेपालमा आफ्नो यात्रा भारतीय मित्रसहित टुङ्ग्याउने व्यक्तित्व पनि हामी बिचमा हुनुहुन्छ। ती व्यक्तित्व आफूलाई चिनाउन चाहँदैन, जबरजस्ती हामीले तानेर ल्याएका छौँ। ती व्यक्तित्व हुनुहुन्छ रोशन श्रेष्ठ। एउटा संयोग उहाँको पुर्ख्यौली थलो र पछि उहाँका पितामाता धरानमा बसाइ सर्नुभयो र धरानमै जन्मिनुभयो, हुर्किनुभयो र नेपाल हङकङ हुँदै पढाइसकेर नेपाल प्रहरीमा प्रवेश गर्नुभयो र अहिले बेलायतमा हुनुहुन्छ। र एउटा संयोग त्यस्तै व्यक्तित्व धरानमै खाइखेरी हुर्किएर सर्जक र प्रशासन क्षेत्र हुँदै सर्वोच्च पदमा पुग्दै अहिले बेलायतको राजदूत हुनुहुन्छ। उहाँकै हातबाट सम्मान गराउनको लागि र यस अबको बाटोका सम्पादक भरत श्रेष्ठ दुईजनाको हातबाट दोसल्ला ओढाएर सम्मान गरिदिने व्यवस्थाको लागि महामहिमज्यू र भरत श्रेष्ठज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र ती व्यक्तित्व हुनुहुन्छ, दोसल्ला छ, ती व्यक्तित्व र उहाँका धर्मपत्नी अन्जुमिता राई श्रेष्ठज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। रोशन श्रेष्ठ, जसले 14,000 किलोमिटर यहाँबाट बेलायतबाट फ्रान्स हुँदै चीनसम्मको यात्रा पार गर्नुभयो, रसिया हुँदै, रोशन श्रेष्ठ। बधाई अनि आभार रोशन श्रेष्ठ दम्पति अन्जुमिता राईज्यू, यहाँको यात्रा कायम रहोस्, देशलाई यसरी नै माया गर्नुहोस्। धन्यवाद।